गोपाल हरि छोटो मेरो मदन गोपाल हरि, छोटो मेरो मदन गोपाल हरि, छोटो मेरो मदन गोपाल हरि, छोटो मेरो मदन गोपाल।
एउटा राम्रो कुरा पढे। के राम्रो कुरा पढ्यो बाबु? तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विघ्न धियाम सद्ग्रह हित्वात्मपातम हरिमाश्रयेत। पिताजी, पिताजी, मैले राम्रो कुरो के पढेँ भन्दा विद्यालयमा, हे मेरा पिताजी, हे असुरवर्य, यो घर संसार भनेको, यो घर गृहस्थी भनेको त ठुलो गहिरो कुवा रहेछ पिताजी। ती गिरी त गइस, अब निक्लेलास। यो घर गृहस्थी भनेको त बडा गहिरो खाल्टो हो पिताजी, यहाँ फसेपछि त फसियो फसियो। मेरो विचारमा त हे पिताजी, यो सारा माया जन्जाल प्रपञ्चलाई छोडेर जङ्गलमा गएर हरिको भजन गर्नुपर्छ। काखमा राखेर प्रहलादजीलाई माया गरिरहेको हिरण्यकशिपुले प्रहलादजीलाई उठाएर भुइँमा फ्याँकिदियो रे। अरे बाप रे, म जुन हरिको विरोध गर्नुपर्छ, जुन हरिको वध गर्नुपर्छ भनेर लागिरहेको छु, त्यही हरिको भजन गर्नु पो पर्छ भन्छ बा। तर यहाँ प्रहलादजीले भनेको कुरा गलत होइन। जसरी प्रहलादजीले भनेको कुरा हिरण्यकशिपुलाई मन परेको छैन। किन मन परेन हिरण्यकशिपुलाई? राक्षस हो नि त, राक्षस। भगवानको भजन गर्नुपर्छ, भगवानको शरणमा पर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, जे पाए खानु हुँदैन, हरिको शरणमा पर्नुपर्छ भन्ने भाव सबैलाई आउँदैन नि। राक्षसी बुद्धि भएपछि कहाँ भाव आउनु? हिरण्यकशिपुले त प्रहलादजीलाई फ्याँक्यो। अनि हाँसेर के भन्छ, ओहो, त्यो विद्यालयमा को पसेछ केटाकेटीको बुद्धि भुट्नलाई हेर। जहास बुद्धि बालानाम विद्यते परबुद्धि, बच्चा बच्चीले त छिटो कुरा सुनिहाल्छन्। हिरण्यकशिपुको पूजा गर्नुपर्ने, हिरण्यकशिपु नै सबभन्दा ठुलो देवता हो भनेर सिकाउनु पर्ने ठाउँमा यस्तो सिकाएछ। गुरुजीहरूलाई बोलाएर, ए गुरुजी हो के पढाएको मेरो बच्चालाई हँ भनेर गाली गर्यो हिरण्यकशिपुले। गुरुहरूले सोधे, बाबु प्रहलाद भन त तिमीलाई यस्तो कसले सिकायो, हामीले त सिकाएको होइन। प्रहलादजी भन्नुहुन्छ, ओहो, जे सही हो त्यसलाई गलत भन्ने बानी परेकाहरू, जे गलत हो त्यसलाई सही भन्ने बानी परेकाहरू। बोल लक्ष्मीनारायण भगवान। कबीर दासले एउटा दोहा गाएका छन् के, संसारका मान्छे कस्ता भन्दा धर्मजी, रङ्गीको नारङ्गी कहे, त्यति राम्रो रङ्ग छ नारङ्गी है, किस कलर का दे दे भाइ नारङ्गी, यो सुन्तला कुन कलरको? नारङ्गी, रङ्ग नै है। रङ्गीको नारङ्गी कहे, अब मालमो को खोया, जो दुध घोटेर घोटी घोटी माल बनाए त्यसलाई चाहिँ खोया। रङ्गीको नारङ्गी कहे मालमो को खोया, चल्तीको गाडी बोले, अझ दिनरात चलेको चलेको छ त्यो चाहिँ गाडी है। चल्तीलाई चाहिँ हिँडी, त्यो हिँडेको हिँडै गर्ने हो, त्यसको नाम हिँडिराख्नु पर्ने, त्यसको नाम चाहिँ गाडी राखेको। बोल लक्ष्मीनारायण भगवानको, गोपालको, मदन गोपालको। जे सही हो त्यसलाई गलत भन्छन्, जे गलत हो त्यसलाई सही भन्छन्। तेरो कसले बुद्धि बिगार्यो भन्छन्। जो गलत काम गर्यो भने बा बल्ल स्याबास ठिक भन्छन् अरे। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। विमोहित धियान दृष्ट तस्मै भगवते नमः। हामीले कहाँ कहाँ सहीलाई गलत भन्छौँ त, कहाँ कहाँ गलतलाई सही भन्छौँ, कहाँ कहाँ सहीलाई गलत भन्छौँ भन्दा बोल कृष्ण कन्हैयालालको। हाम्रो स्वभाव कस्तो छ, व्यवहार कस्तो छ, हाम्रो क्रियाकलाप कस्तो छ भन्दा कसैका घरमा बच्चा जन्मियो भने, कसैका घरमा बच्चा जन्मियो नरहनु हुँदैछ, त्यहाँ गएर तपाईँले राम नाम सत्य हो, राम नाम सत्य हो भन्यो भने तपाईँलाई भाटा लिएर लाट्छ कि लाट्दैन? त्यहाँ चाहिँ के राम नाम असत्य हो त? हामीले त राम नाम सत्य भनेको कहाँ मात्रै सत्य भनेका छौँ? मरेर घाटमा लिएर जाने बेला मात्रै राम नाम सत्य हो, अरू बेला असत्य हो भन्ने मानेका छौँ। राम नाम त जन्मिएदेखि मृत्यु पर्यन्त सत्य हो, तर पनि यहाँ बोल्न हुन्न भन्छ, यहाँ बोल्न हुन्न भन्छ। मरेका ठाउँमा त्यो 13 दिनसम्म मरेका ठाउँमा हुन्न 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 भन्छ। बोल लक्ष्मीनारायण भगवान। पुत्री छन् नि, त्यो क्रियापुत्रीले अरूलाई छुन हुन्न भनेको हो, अरूले चाहिँ क्रियापुत्री छुनु हुन्न भनेको होइन। क्रियापुत्रीलाई छुन हुन्न है गर्छ। क्रियापुत्रीले चाहिँ त्यो जे पाए त्यही खाएर हिँड्ने, जहाँ पाए सुत्ने, जे पाए लाएर हिँड्ने, जुठो चोखो नभन्नेलाई चाहिँ छुन हुन्न है। क्रिया गरेका बेलामा चोखो देवता जस्तो भएर पवित्र भएर बस्नुपर्छ। तर मान्छेले क्रियापुत्री चाहिँ छुन नहुने अछुत बनाए, ए पर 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 पर, ती त चोखा हुन्। 13 दिन क्रिया गर्ने क्रियापुत्री त चोखा हुन्, हामी चाहिँ बिटुलो हो, हामीलाई चाहिँ तिनले छुन नहुने हो। हाम्रो बुद्धि के भएको छ, हामीले चाहिँ फलानु गर्न हुँदैन अरे, हाम्रा हजुरबा बितेको यति दिन भएको छैन, यो गर्न हुँदैन अरे। अनि हजुरबा बितेको 13 दिन भएको छैन, हजुरबा बितेको 13 दिन सकिसकेपछि जे पाए त्यही काटेको खाना हुने, दुनियाँ तास खेलेर बस्न हुने, दुनियाँ पार्टी प्यालेसमा नाइट क्लबमा गएर नाच्न हुने, मन्दिर मात्रै छिर्न नहुने, बत्ती बालेको ठाउँमा जान हुँदैन, कथा सुन्न हुँदैन, भाग्ने। कसै कसैलाई त मैले ओहो हाम्रो बा हजुरबा बितेको वर्ष दिन भए होइन, यहाँ त कथा चल्दै रहेको छ भाइ, भागौँ भागौँ भने बाटामा दौडिरहेको पनि देखाएको छु। हे भगवान्, दौडेका त सुनिन्छ भनेर नर्क परिन्छ कि भन्ने पिर कक्रो। जहाँ भाग्न पर्ने हो त्यहाँ भाग्दैन, जहाँ भाग्न हुँदैन थियो त्यहाँ भाग्छन्। बोल कृष्ण कन्हैयालाल। जे सही हो भोग अहि, भोग अहि भन्छ। संसारको विषय रूपी अहिले सर्पले करप्प टोकेको भएर भगवानको विषय चाहिँ नराम्रो लाग्छ, संसारको विषय चाहिँ राम्रो लाग्छ। ल हेर्नु त, यहाँ यत्रो कथा भइरहेको छ, यति मान्छे छन्। अहिले यहाँ रमिता होस् त, अहिले यहाँ नचनिया आएर ढुकचुक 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 बजाएर नाचोस् त, यहाँ कति मान्छे हुन्छ, मान्छेको भिड लाग्छ। सय सय रुपियाँ, दुई दुई सय रुपियाँ टिकट काटेर मान्छेले भिड लगाउँछ। के सही हो के गलत हो भन्ने जान्दैनन्। बोल रामचन्द्र भगवानको। अझ आँकडा हेर्ने हो भने, कहिले रोजी खाए अहिले भर्खरै लागिहाल्छ दुध, कहिले लाग्ने कहिले। दुध किसानले मूल्य नपाएर बाटामा दुध पोखेको देख्नु भएको छ? भएको छैन? दुध किसानले दुधको मूल्य नपाएर बाटामा पोखेको देख्नु भएको छ? रक्सी किसानले मूल्य नपाएर बाटोमा रक्सी पोखेको देख्नु भएको छ? हामीले मूल्य पाएनौँ भनेर बाटोमा रक्सी घोत्याएको देख्नु भएको छ? कसैले घोत्याउँदैन घोत्याउँदैन, त्यो नबिक्ला भन्ने पिरै छैन। दुधको बिजोग छ। धनीहरूका घरमा कुकुरले 200 रुपियाँ लिटरको दुध पिउँछ अरे। वेद पढेका बाहुनहरू क्षुधया मृत।